सुन्ने हो, जय होस्। एउटा यस्तो लोभी बाहुन, शास्त्रमा लोभी भन्ने बित्तिकै बाहुनकै नाम जोडिएको छ, यहाँ छेत्रीको छैन, अरूको छैन, नभनौँ भएको छैन। एकछिन शान्त है, शान्त। यति लोभी, यति लोभी, लिन मात्रै जान्ने, दिन नजान्ने। जजमान कहाँ गएको छ, ल्याएको छ, थुपारेको छ, जजमान कहाँ गएको छ, ल्याएको छ, थुपारेको छ, गर्दा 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 लिन जान्ने, दिन नजान्ने। एक दिन जजमानले, ए गुरु, मलाई तीर्थमा गएर श्राद्ध गर्नका निमित्त मन लागेको छ, जानु पर्यो, जाउँ न, नदीको तिरमा गएर श्राद्ध गर्नु पर्यो, जाउँ न गुरु। ओहो, जजमानले दक्षिणा दिइहाल्छ, जाउँ जाउँ जाउँ। त्यो लोभी ब्राह्मण हुन्छ, जानुभयो। जजमान र पुरोहित बसेर श्राद्ध गर्न लाग्नुभयो। त्यो नदीको तिरमा बसेर श्राद्ध गर्दा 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 त्यो नदीको शिरमा भयङ्करको पानी परेछ। एकाएक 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 बाढी आयो, जजमान र पुरोहित दुईटैलाई बगायो। दैव संजोग, जजमानलाई पौडी खेल्न आउँदो रहेछ, पौडिएर तरे। ए गुरु, ए गुरु, हात दिनुहोस् न, दिनुहोस् दिनुहोस्, मेरो कारणले, ए गुरु मलाई ब्रह्महत्या लाग्छ, हात दिनुहोस् न, म त पारी तार्छु तार्छु भन्दाखेरि त्यो लिन मात्रै जान्ने गुरुले के गरे, म दिन्न दिन्न, हेर्नुहोस् त, हात दिनुहोस् न गुरु, हात दिनुहोस् भन्दा म दिन्न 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 दिन्न, लिन मात्रै जाने, दिन्न कि दिन्न भन्ने। त्यही हात नदिनाले गुरुलाई त्यही नदीले बगाएर लिएर गयो। दिन जान्ने जजमान पौडी खेलेर बचे, लिन मात्रै जान्ने गुरु नदीले बगायो। त्यसैले आदरणीय भक्त सज्जनवृन्द, लिन मात्र होइन, दिन जान्नुहोस् है, दिन। फेरि अन्तिम समयमा यही ब्राह्मणको जस्तो ताल होला। त्यसैले ल्याउने थुपार्ने, ल्याउने थुपार्ने, ल्याउने थुपार्ने नगर्नुहोस् है, त्यो धनले एक दिन अवश्य पोल्दछ, अवश्य पोल्दछ। थुपारिरहनुहोस्, एक दिन थुपार्नु, दुई दिन, एक वर्ष, दुई वर्ष, त्यो भकारेको धान त्यहीँ कुहिन्छ, त्यहीँ घुन पुत्लाले सबै स्वाहा हुन्छ, हुन्छ हुँदैन? त्यसैले विचार गर्नुहोस् है, है। ल विचार कसको कसले गर्नु, हात उठाउनुहोस् त। दिने भन्ने विचार गर्नुभएको छ? छैन छैन, जम्मै एउटा दुईटा हात उठ्या छ। ल एउटा भजनमा ल नाचिहाल्नुहोस्। दिन पो अप्ठ्यारो त, हात उठेन, नाच्न त केही छैन।
बोली भक्तवत्सल भगवानको जय, आनन्द गन्ध भगवानको जय, जय, दुर्गा भवानी माताको जय हो। हरि मनिषको जिन्दगी बाँसको घर हो, जुन बेला नि टुट्न सक्छ छैन भरको। मानिसको जिन्दगी बाँसको घर हो, जुन बेला नि टुट्न सक्छ छैन भरको। मानिसको जिन्दगी बाँसको घर हो, जुन बेला नि टुट्न सक्छ छैन भरको।
सक्छ छैन भरको। अरे मानिसको जिन्दगी बाँसको घर हो, जुन बेला नि टुट्न सक्छ छैन भरको। मानिसको जिन्दगी बाँसको घर हो, जुन बेला नि टुट्न सक्छ छैन भरको। अरे जुन बेला नि टुट्न सक्छ छैन भरको। अरे जुन बेला नि टुट्न सक्छ छैन भरको।
जय होस् भरतजी, श्यामजी, पात्र कस्ता कस्ता चाहिने अहिले भइसक्यो? यहाँ हाम्रो दुर्गा दिदी, यशोदा दिदी पनि आउनु भएको छ। यहाँ पात्र चाहियो भने अलि उमेरदार महिला चाहिन्छ? चाहिन्छ? प्रहलाद चरित्र हो। केही गरी त्यहाँ बन्नु पर्यो भने त्यहाँ सम्पर्क गर्नु होला, जसलाई इच्छुक छ नि त्यो कलाकार फिट हुनु पनि पर्यो कि त्यो पात्रमा है। हजुर अहिलेलाई भयो। बोले श्री कृष्णचन्द्र भगवानको। महाराज परीक्षित शुकदेव स्वामीजी महाराज, मैले ब्राह्मणको घाँटीमा सर्प लगाइदिएको छु, त्यसैले म अपराध, मैले अपराध गरेँ, म नरकमा अवश्य पर्नेछु। नरकमा नपर्नका निमित्त के गर्नुपर्दछ शुकदेव स्वामी महाराज? महाराज परीक्षितले यसरी निवेदन गरिसकेपछि तपाईँ हामी यो मनले, यो शरीरले, वचनले बारम्बार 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 पाप कर्म गर्दछौँ, गर्छौँ नि, फेरि प्रायश्चित्त गर्दछौँ, फेरि पाप कर्म गर्दछौँ भने नरकमा नपर्नका निमित्त हे महाराज सकृन्मना कृष्ण पदारविन्दयोर निवेशितं तद् गुणरागियैरिह न ते यमं पाशभृतस्य तद्भटां स्वप्नेऽपि पश्यन्ति चिरेण निष्कृताः। महाराज, यदि भगवान कृष्णको पाउको दर्शन गर्ने हो भने, भगवान कृष्णको पाउमा पर्ने हो भने नरकमा पर्नका निमित्त त कुरै छोडिदिनुस्। सपनामा पनि यमराजका दूतले यमराजलाई देख्नु पर्दैन। यसै विषयमा एउटा इतिहास छ, त्यो इतिहासमा तपाईलाई बताउने छु भनेर शुकदेव स्वामीजी महाराजले महाराज परीक्षितलाई अजामिल उपाख्यान ल्याएर बताउन लाग्नुभयो। भने श्री कृष्णचन्द्र भगवानको कन्याकुब्ज नाम गरेको नगरमा अजामिल नाम गरेका ब्राह्मण, पहिला वेद पढ्ने वेद पाठी ब्राह्मण कुसङ्गतले बिग्रिए, कुसङ्गतले बिग्रिएको कारणले गर्दा नराम्रो कर्म गर्ने, त्यो वेश्याको सङ्गतमा लागेर त्यही वेश्यालाई घरमा ल्याए। अजामिल नाम गरेका ब्राह्मण। बिस्तारै बिस्तारै बच्चा जन्मियो, एउटा दुईटा तिनटा गरी एवं रीतले 10वटा पुत्र जन्मियो। दशौं पुत्र जसको नाम महात्माको कारणले गर्दा नारायण राखेछन्। सबै बढ्दै बढ्दै हुर्काँदै गए। कान्छो छोरोको मायाको कारणले गर्दा अजामिल बाहुन ब्राह्मणबाट बाहुनमा झरे। दिनभरि काम गर्ने, अब पाठ पूजा गर्न लाउँछन् त्यस्ता बाहुनलाई दिनभरि कामै लागेनन्। अब उसको काम के भयो? नाइट ड्युटी। क्या दिउँसो ड्युटी नपाइसकेपछि नाइट ड्युटी गर्नु पर्यो परेन? नाइट ड्युटी भनेको चोर्ने, लुट्ने, ढाँट्ने, छल्ने। यसरी जीवन बिताउन थाल्यो। अन्तिममा दशौं पुत्रको नाम महात्माको कारणले गर्दा नारायण राखेको कारणले गर्दा सबैभन्दा कान्छो छोरो खाँदा बस्दा सुत्दा हिँड्दा उठ्दा जुन समय पनि नारायण नारायण नारायण। 88 वर्षको जब उमेर पुग्यो, यो पापी अजामिल यति पापी थियो, यति दुष्ट थियो। यमराजका दूतहरू त्यो अजामिलको शरीरलाई जब थुत्नका निमित्त सपाशस्त्रं दृष्ट पुरुषान् भृश दारुणं दिव्य डरलाग्दो महाभयङ्कर रूप धारण गरेका यमराजका दूतहरू आएर त्यो अजामिल बाहुनको शरीरलाई जब थुत्नका निमित्त लागेको, अजामिल डराएर कान्छो छोरोको हालत के होला, म मरे भने भनेर नारायण नारायण। ओहो भगवान, त्यो अजामिल यति पापी यति दुष्ट भए तापनि मेरो नाम लियो। तुरन्तै भगवानले आफ्नो पार्षद पठाइदिनु भयो। हत्त नपत्त यमराजका दूतहरूले सूक्ष्म अजामिल बाहुनको शरीरलाई थुत्न लागेको दिव्य एकदम पीताम्बर धारण गर्नुभएका, वनमालाले विभूषित हुनुभएका यस्ता भगवानका पार्षदहरू आएर सावधान, खबरदार खबरदार खबरदार, तपाईहरूले यो अजामिलको शरीरलाई थुत्न पाउनुहुन्न, लान पाउनुहुन्न, रोक्नुहोस् रोक्नुहोस् रोक्नुहोस्। होइन, देख्दा यति राम्रा छ, सबै पीताम्बरधारी हुनुहुन्छ। जब रोक्नु यमराजका दूतहरू अचम्मित हुनुभयो। हे यमराजका दूतहरू, तपाईँहरूले यो अजामिलको शरीरलाई किन थुत्दै हुनुहुन्छ? यमै धर्मराजस्य, यदि धर्मराजको दूत हुनुहुन्छ भने धर्म के हो? कस्तोलाई धर्म दिनु धर्म भनिन्छ? बताउनुहोस्, कस्तोलाई दण्ड दिन्छ? यमराजका दूतहरू भगवानका पार्षदहरूलाई भन्नुहुन्छ, वेद प्रणीतो धर्मो यधर्मस्तद् विपर्ययः।